दोस्रो स्टेज महागुरु फल्गुनन्द जन्मिनुभयो र महागुरु फल्गुनन्दको पूर्ण अवतार फेरि वर्तमान गुरु र गुरुआमाहरू आउनुभएको छ, हाम्रो सामु उपस्थित छ। तर सेवा सागरको 22औं वार्षिक उत्सव मात्रै मानिरहेका छौँ। किन? महागुरुले कति वर्ष चलाएर जानुभयो, वर्तमान गुरुले कति वर्ष चलाएर जानुभयो? किन अब 22औं वार्षिक उत्सव मात्रै किन मानिरहेका छ? मित्रहरू, त्यसको कारण छ, त्यसको समस्या छ। जुन समयमा महागुरुको पालामा र वर्तमान गुरुको आदि पालामा देशको शासनले यो संस्थालाई आक्रमण गरिरहेको अवस्था छ। त्यसैले अवैध ढङ्गले गुरु र गुरुआमा महागुरुहरूले चलाइरहनु भएको छ। र त्यस पछाडि 2053 सालमा आधिकारिक रूपमा सङ्गठन तयार भयो। त्यसैले गरेर 22औं वार्षिक उत्सव मानिराखेका छ। यसरी हामीले बुझ्नुपर्छ। र त्यस पछाडि पनि राज्यबाट हामीलाई आक्रमण भइरह्यो। हामीले सम्झी मुन्धुम बोकेर हिँड्नु दिएन, यो भाषा लिपि बोकेर हिँड्नु दिएन। हाम्रो मान्छेहरूलाई राज्यले पक्रिरह्यो, थुनिरह्यो। र पनि हामी गुरु गुरुआमा त्यो क्रान्तिमा, त्यो लडाइँमा अगाडि बढिरहनु भयो। त्यो स्पष्ट म 2034 सालदेखि म स्पष्ट भोगिरहेको छु। कुन बेला प्रहरी आउँछ, कुन बेला के आउँछ, कुन बेला कसो आउँछ, त्यो कुरा त्यो सम्झी मुन्धुम एउटा बिरालोको बच्चालाई लुकाइरहेको अवस्था जस्तै गुरुआमाले बक्समा बोरामा लगाएर हाम्रो सम्झी मुन्धुम माटोमा गाडेर झोसमा लुकाएर बचाइरहनु भएको गुरुआमाको प्रत्यक्ष दर्शी म आफै छु। मैले मेरो आँखाले देखिरहेको छु। र त्यसो त्यो लडाइँमा आउँदा आउँदै अहिलेको सरकारले हाम्रो सम्झी मुन्धुमलाई सबभन्दा संसारमा ज्येष्ठ मुन्धुम हो भनेर चाहिँ मुलुकी ऐनमा लेखिसकेको छ। अनि हामी खुसीपन हामीले बोकेर हिँडिरहेको अवस्था छ। यसरी हामीले मूल्याङ्कन गर्दै ल्याउनु पर्ने अवस्था हुन्छ। र यसैले गर्दै गर्दै ल्याउँदाखेरि यो माङ्सीबुङ यो उत्थान गर्दा यहाँ पनि विभिन्न दलहरूबाट हाम्रो युद्धको लडाइँ भयो। हाम्रो मान्छेले वीरगति प्राप्त गर्यो। हाम्रो वीरगति प्राप्त गर्ने मङ्गेला समितिको सदस्य कीर्तिमान एवाई, छत्र सौदेन, नरप्रसाद लिङ्देन, नरध्वज लौटी, टेकबहादुर अन्थङ्गो, यी व्यक्तिहरूले हाम्रो धर्मको लागि वीरगति प्राप्त गरेका छन्। हामी उहाँहरूलाई बिर्सिनु हुँदैन। उहाँहरूलाई हामीले पछिसम्म सम्झिरहनु पर्छ। उहाँले बलिदान दिनुभएको छ। र माङ्सीबुङ किन विश्वले चिनिने भयो? किन विश्व संसारले माङ्सीबुङले चिनियो? फेसबुकमा किन आइरहन्छ? ल, अब यसरी चाहिँ हाम्रो पक्षको विपक्ष जन्मिरहन्छ। गुरु जन्मेको छ, गुरुको विपक्ष पनि जन्मेको छ। गुरुको विपक्षमा लडाइँ गर्दै जाने हाम्रो जिम्मेवारी हो। अहिले युवावादीहरू निस्किएको छ। अहिले यो हाम्रो उपत्यकाको अध्यक्षले भन्नु, हाम्रो तर के लाभ भए त्यो मान्छेहरू त चिनिन्छ।
युवावादीहरू भनेको बोतल पक्रिँदै बस्नेहरू, उफ्रिँदै बस्नेहरू। लाफाया भनेको हिजो अस्ति हामीले देखेको त्यो अलिक बिफोरे बिफोरे पनि छ, चिनिन्छ। त्यसले कानुन लगाउनु पनि सकिन्छ, मुद्दा गर्नु पनि सकिन्छ। ल हामी लडिरहेका छौँ अहिले उनीहरूसित, तर समस्या आउँछ जान्छ, यो चिन्ता कोही गर्नु हुँदैन। सत्यले सत्यको कुरा कसैले ढकेलेर ढकिँदैन, पठाएर जाँदैन, सत्य सत्य नै जिन्दा रहन्छ। र हामी हाम्रो पछाडि गुरु गुरुआमा रहिरहेको छ, हामी बलियो छौँ। अब यसो गर्दा हामी लडाइँमा परिरहेको अवस्था छ। अब हामीले अनुहार पनि चिन्नु सकिएन, त्यो कस्तो छ, यो कस्तो अनुहारको छ। अहिले आयो हाम्रो अगाडि, के पो भन्छ यो नाम पनि जान्दिनँ, नाम पनि कसले लगायो, कोरोना। कोरोना आयो। अब कोरोनाको लागि को लडाइँ गर्ने, को लडाइँ गर्छ थाहा छ? आज सेवा साउनु त थाहा छैन। त्यो कोरोना उप लडाइँ गर्ने हाम्रो मुन्डुम छ। त्यो मुन्डुम कसरी प्रयोग गर्ने हो, गुरु र गुरुआत्माको जानुपर्छ, हजुर बिन्ती गर्नुपर्छ। त्यसैले गुरुजीले कार्यक्रम दिएर यो पम्पलेट आइसकेको छ। अब यसको लागि यो खालको उपस्थिति मात्र होइन, चिन्ता लिएर जम्मा उठ्नुपर्छ। अब विदेशमा मेरो छोरा छ, कोरोनाले भेटेर मर्छ कि, या मेरो के बुहारी छ मर्छ कि, चिन्ता लिइराखेका छ। म पनि चिन्ता बसिरहेँ, गरिरहेँ। तर हाम्रो यहाँ एफएम चलाउने हाम्रो सुमन लौटी यहाँ थियो, उहाँलाई धन्यवाद दिन्छु। पहिला गुरुको प्रवचन बिहानै लगाउनुहुन्छ, सुन्छु म। एकछिनमा भजन लगाउनुहुन्छ, त्यो सुन्छु। त्यही हो मेरो दबाई, त्यही भजन नै। लम्दासाले माग्नु माग्नाले भेटाइले आशीर्वाद योको जस्तो भिडभाडबाट पनि बचाउँछु। मिन्जो चाहिँ मिठो मिठा लानु त्यसो भनेर चाहिँ म भजनमा आएपछि ए अब म अब बाँचे भएछु म। त्यही हो मेरो दबाई, मेरो आँटै त्यही हो। यसरी साहस लिनुपर्छ। अब गुरुलाई सहयोग दिनु पर्ने हो कोरोनाको लागि। त्यो कस्तो अनुहार छ, त्यस्तो मान्छे मार्ने, कस्तो बलियो छ, तागत के छ, त्यो आइडिया हामीमा छैन है हजुर। गुरु र गुरुआमाकोमा मात्रै। त्यस कारणले 19, 20, 21 चाहिँ अनिवार्य गुरु आश्रम कहाँ यहाँ डेट छ, त्यो जहाँ स्थान चाहिँ तोकेको छ त्यहाँ चाहिँ पुनः जे भयो धन मन जन सबै दिनुपर्ने कुरा हो। लुगाफाटा बोकेर आएर नुन त्यही बसेर सेवा गरौँ, यही नै म अनुरोध गर्छु। अब यस्ता कुराहरू त कतिवटा लड्नु पर्ने कुरा आउँछ, तर हामी दिमागी पनि हुँदैन, हामीले तौलिसकियो। तर झन्डा हामी चाहिँ हाम्रो भाग्यले गुरु गुरुआमा हाम्रो लागि उपस्थित हुनुहुन्छ, उहाँले हामीले बचाउनुहुन्छ। यस्ता कोरोना जस्तो केही कुराहरू त कति मान्छे मार्नेको बेथाहरू त्यो रोगहरू त के के कति आउँछ आउँछ, त्यो उपाय गुरु गुरुआमा मात्रै छन्, अरू छैन। यही नै म अनुरोध गर्दै आज म धेरै बोलिनँ।
यति नै जानकारी गराउन फिटफिटी गरिरहेको थिएँ, यति नै भन्नुलाई फिटफिटी भएको थिएँ। र बाइसौँ बाँसे उत्सव किन मान्यो? त्यस्तै दुई पुस्ता गइसक्यो, त्यस्तै तिन पुस्ता गइसक्यो। त्यसैले राज्यले हामीले धक्का दियो, त्यसैले हामी पछाडि पार्यो। त्यो माला 22वटा मात्रै भएको छ। कति 1008, कति हजार आठ पुगिसकेको छ, तर 22मा मात्रै हामीले झुन्डायो हाम्रो शासकहरूले। यही नै म यहाँलाई जानकारी गर्न चाहन्छु। यति भन्दै अब हाम्रो संस्था गुरुले चलाइराख्नु भएको छ, हामीलाई निर्देशन दिइराख्नु भएको छ। दुईटा संस्था छ, माथा समिति छ, सेवा सभा छ, दुनियाँभर संस्थाहरू छन्। गुरुले जे भन्नुहुन्छ त्यही नै पहिला जाने हो। यही नै म यहाँलाई जानकारी गराउँदै यहाँबाट म यो सेवा सभा पान्जुम्बोलाई सधैँ प्रगतिको आशीर्वाद गुरु गुरुआमाबाट प्राप्त भइरह्यो रहोस् भन्ने म गुरु गुरुआमाकोमा बिन्ती टक्राउँदै म बिदा लिन चाहेँ। आशीर्वाद।